नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ सुरक्षाविद तथा अधिवक्ता डाक्टर महेन्द्र जङ शाहसँग। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब यो कुराकानीको सुरुवात चाहिँ अहिले चीन भ्रमण, प्रधानमन्त्रीको चीन भ्रमणले उत्पन्न भएको प्रश्नबाटै सुरु गरौँ। हाम्रो त्यहाँ चासो थियो लिपुलेखको विषय र उठेको विषय पनि त्यही थियो सुरुमा। त्यसले एक किसिमको प्रचार पनि पायो र प्रधानमन्त्रीले त्यसलाई घरेलु राजनीतिमा प्रयोग गरेको जस्तो पनि देखियो। तर जब भारत र चीन बिचको कुरा भयो, उनीहरूको भेट भयो दुई राष्ट्र प्रमुखहरूको, त्यसपछि त्यो विषय अर्कै किसिमले मोडियो र नेपालसँगको भेटपछि जारी भएको विज्ञप्तिमा पनि लिपुलेखको विषयभन्दा जीएसआई, ग्लोबल सेक्युरिटी इनिसिएटिभको विषयलाई चाहिँ लिइयो र नेपाल चाहिँ हाम्रो सुरक्षा रणनीतिभित्र सहमत भयो है भन्ने किसिमले व्याख्या भइरहेको छ। चीनले त्यो लेखेको छ। नेपाली अधिकारीहरू त्यो स्वीकार्न खोजिरहेका छैनन्, त्यसलाई नकारिरहेका छन् र आम नागरिक चाहिँ अथवा जो चासो राख्छन्, हामी चाहिँ काहीँ न काहीँ सैन्य रणनीतिको चाहिँ त्यो हिस्सेदारीमा पो गइरहेछौँ कि भन्ने किसिमले चिन्तित पनि भइरहेको अवस्था छ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ? यसैबाट सुरु गरौँ।
होइन, मैले इन टोटालिटी हेर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने यहाँले जुन शब्द प्रयोग गर्नुभयो नि, त्यो हिस्सेदारीको भूमिकामा हामी कहिले पनि रहेनौँ।
अँ अँ अँ
हामी एउटा साधनका रूपमा रह्यौँ होला, बरु त्यसरी परिभाषा गर्न उपयुक्त हुन्छ होइन।
अँ अँ
अनि कहिलेकाहीँ अरूको के अरे प्रयोग हुने अस्त्रका रूपमा हामी परिभाषित अथवा हाम्रो स्ट्याटस त्यो गेन भयो होला।
अस्त्र।
इन टोटालिटीमा हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने यो अत्यन्तै चाहिँ नि पीडाबोध भएर भन्ने यो व्यवस्था र बाध्यताको एउटा शब्द के छ भन्नुहुन्छ भने हामी कहाँ शासकीय अयोग्यता र शासकीय अनैतिकताको पराकाष्ठा छ कि पराकाष्ठा छ।
अँ अँ
मलाई लाग्छ यो प्रधानमन्त्रीलाई निमन्त्रणा गरिएको विषय हो जस्तो लाग्दैन।
अँ
कसैलाई निमन्त्रणा गरिएको त्यसमध्येमा प्रधानमन्त्रीजी जानुभएको भन्ने पनि म कता कता सुन्दछु हेर्नुहोस्।
अँ
अनि विषय के हो भन्नुहुन्छ भने अहिले वास्तवमै भन्ने हो भने यदि मसँग शासकीय योग्यता छ र नैतिकता छ भने दुईवटा देशले मेरो देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमान र सार्वभौम अखण्डतामाथिको गम्भीर प्रश्न खडा भएको बेला प्रधानमन्त्री जस्तो व्यक्ति चाहिँ नै के अरे विदेशमा सैर गर्ने भन्ने प्रश्न भएन, सामान्यतया गरिँदैन, गर्दैन।
अँ
र यो विषयको जुन ढङ्गले उठान हुनुपर्छ नि र जुन ढङ्गले यसलाई सेटल गर्नुपर्छ भनेर यो जुन विषयको चाहिँ जुन उठान हुनुपर्छ त्यो क्रिया जुन छ नि हजुर तपाईँको चाहिँ त्यो क्रिया चाहिँ नि अहिले माध्यमिक तहको छ क्या।
अँ अँ
मैले यहाँभन्दा थप चर्चा गरिनँ, तर एउटा मुलुकको शासकीय योग्यताले भन्दा पनि यो माध्यमिक कक्षाका विद्यार्थीहरूले गर्ने हरकतसँग यसलाई तुलना गर्न सकिन्छ क्या। जस्तो तपाईँको चाहिँ हो यसका पछाडिको लामो इतिहास छ, एउटा इतिहास छ।
छ। अँ
जस्तो लिपुलेख लिम्पियाधुराको विषयमा एउटा धार्मिक मान्यताहरू पनि छन्।
हो।
जस्तो गङ्गाको मैदान र मानसरोवरको टाउको बिचको एउटा चाहिँ के अरे संयोजन गर्ने भूमिका रूपमा त्यसलाई शास्त्रले त्यसरी परिभाषित गरेको छ, एउटा विषय।
अँ
अर्को विषय सौभाग्यवश मुलुकको टिस्टा र काकडा पुगेका बेला त्यही भूमिका माध्यमबाट एउटा विश्वको मानचित्रमा मुलुक एउटा ग्रेटर नेपालको परिभाषाभित्र बसेको र त्यसको भौगोलिक, रणनीतिक, सामाजिक जुन एउटा त्यसको महत्त्व छ त्यसको बिम्ब बोकेको स्थान हो त्यो चाहिँ। अर्को विषय चाहिँ के हो भन्नुहुन्छ भने यो विषयका सन्दर्भमा यहाँको शासकीय योग्यता कस्तो देखिन्छ तपाईँको चाहिँ भन्नुहुन्छ भने मैले लामो फिरस्ती ल्याएको छु।
अँ अँ अँ
तपाईँले अवसर प्रदान गर्नुभयो भने मैले अहिले बेलायतको चाहिँ नि लाइब्रेरीमा भएका चाहिँ पुस्तकहरूमा नेपालको चाहिँ के अरे सुगौली सन्धिभन्दा पछाडिका पुस्तकहरूको बारेमा त्यति बेला के अरे 1840मा काठमाडौँबाट फिर्ता हुने राजदूतले त्यहाँ पत्राचार गरेको र त्यो पत्राचार लाइब्रेरीमा राखेको विषय र त्यति बेला कोरिएका नेपालका नक्साका विषय र 1860भन्दा पछाडि बन्ने गरेका नक्साका विषय र अर्को विषय के छ भन्नुहुन्छ भने तपाईँले सुगौली सन्धिको अहिले ल अफ ट्रिटीका अन्तर्राष्ट्रिय कानुनको चाहिँ ल अफ ट्रिटीका कन्टेस्टबाट यसको वैधता र अवैधताको प्रश्न र महाकाली सन्धि महाकाली सन्धिको एउटा प्रश्न र त्योभन्दा अगाडि नेहरूले 1954मा चीन जाँदाखेरि चाहिँ लिपुलेखका विषयमा के अरे चीनसँग गरेका जुन क्रियाहरू छन्, अहिलेको चाहिँ तपाईँको चाहिँ नि अहिले अस्ति भदौ 3 गतेमा चाहिँ नि के अरे तपाईँको चाहिँ भारत र चीन बीच भएको चाहिँ लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयको 10औं पटकको बैठक हो, होइन।
अँ ओहो,
यी कन्टेस्टलाई चाहिँ आफ्ना अगाडि चाहिँ त्यसरी प्रष्ट ढङ्गले क्यास्टल क्लियर भएर देखिँदा देखिँदै जुन पदोस्थापनमा जुन जुन व्यक्तिहरू बस्नु भएको छ, त्यो पदोस्थापनमा बसेका व्यक्तिहरूले जुन अहिले तुनो हरकत गरियो नि, त्यो शासकीय अयोग्यता र शासकीय अनैतिकताको प्रकाशता हो।
यसलाई
त्यसकारणले माध्यमिक तहले एउटा अर्को विषय पनि यहाँलाई मैले के निवेदन गरेँ भने, माध्यमिक तहले उत्तर आधुनिक कालको चाहिँ के अरे तपाईँको चाहिँ रूपान्तरण, विकास, परिवर्तनलाई बुझ्न, देख्न, हेर्न र अध्ययन गर्न सक्दैन भन्ने मेरो चाहिँ कन्क्लुजन हो।
अब यो कुरामा जस्तो हामीले त्यो विषय उठायौँ, यसलाई एउटा सकारात्मक रूपमा हेरौँ, त्यसरी नै व्याख्या भयो सुरुमा के हो भने त्यो प्लेटफर्मलाई केपी शर्मा ओलीले त्यो विषय उठाउने प्लेटफर्मका रूपमा प्रयोग गरियो भन्ने किसिमले व्याख्या भयो। र त्यसमा पनि चीनले चाहिँ के भने हामी दुई देशबिचमा पर्न चाहँदैनौँ भनेर आफ्नो चाहिँ त्यही पुरातन अथवा कर्मकाण्डी उत्तर फर्कायो। र त्यो चीनले त्यो विषय त त्यहाँ समेटेन नै स्टेटमेन्टमा, जीएसआई जस्तो रणनीतिक विषयमा समेटियो नेपाल भनेर भन्यो। यो कसरी हुनसक्छ कूटनीतिक रूपमा एउटा देशले नस्वीकारेको कुरा र हामी त्यहाँ छैनौँ भन्दै गर्दा अर्को देशले निकाल्ने प्रेस नोटमा त्यो विषय कसरी आउन सक्छ, कसरी जोडिन्छ त्यसले?
होइन, यसमा त कस्तो छ भन्नुहुन्छ भने मैले अघि एउटा प्रश्न तपाईँलाई चाहिँ भनि पनि सकेँ।
अह
के भन्यो भने सबभन्दा फन्डामेन्टल कुरा के रहेछ भन्नुहुन्छ भने नि, नैतिकताको र योग्यताको जगमा भनेको नेतृत्व भयो भने यहाँले भनेको प्रश्नको सम्बोधन हुन्छ क्या।
अह अह
योग्यता पनि छैन, नैतिकता पनि छैन भयो भने अहिले जुन परिणाम प्राप्त भएको छ नि, हो त्यो परिणाम प्राप्त हुने अवस्था भनेको अनैतिकता र अयोग्यताको चाहिँ अन्तर्गुलन हो क्या, अन्तर्गुलन हो। त्यसैले अर्को विषय के छ भन्नुहुन्छ भने तपाईँले अहिले मुलुकको आवश्यकता भनेको त्यसको प्रतिवाद गर्नुपर्छै पर्दैन।
ओ
म कसैले मलाई छ भन्यो, म त्यो भूमिकामा हुन सक्छु कि सक्दिनँ, छ कि छैन, हुने सम्भावना छ कि छैन भन्ने विषयको प्रतिवाद गर्नु पर्छ कि पर्दैन।
छैन। अह अह हो
हो, त्यससँग के जोडिन्छ तपाईँको चाहिँ भन्नुहुन्छ भने शासकीय अयोग्यता जोडिन्छ। यहाँ चाहिँ के भयो, अझ एउटा के छ भने एउटा संस्कृतको श्लोक पनि छ कि म तथा राजा यथा राजा तथा प्रजा तथा राजा तथा यथा प्रजा, जस्तो नागरिकको चेतनाको स्तर हुन्छ त्यस्तै प्रकृतिको चाहिँ शासकको योग्यता पनि हुन्छ भन्ने परिभाषित गरिएको छ क्या।
अह अह
यहाँ संसदमा जुन के अरे जुन ढङ्गले आफूलाई प्रस्तुत गरियो परियो, स्वीकार्दा रहेछ नि त अन्तर्राष्ट्रिय जगत।
अह
अर्को आज बिहानकै घटना एकचोटि हेर्नुहोस् न, अत्यन्तै शर्मिन्दा लाग्दो र योभन्दा अयोग्यताको पराकाष्ठा त अर्को हुनै सक्दैन।
अह
जस्तो तपाईँको चाहिँ त्यो जुन सैन्य के अरे त्यो उसमा चाहिँ परेडमा सामेलीको जुन प्रश्न आयो नि, त्यो गर्दाखेरि जापानसँगको हाम्रो सम्बन्धको विषय के हुन्छ?
परेडमा। अह
अनि अहिले यहाँले भन्नुभएको जस्तो सैन्य रणनीतिमा हाम्रो सहभागिताले अमेरिकासँग भएको हाम्रो दौत्य सम्बन्ध के हुन्छ, हाम्रो सम्बन्ध के हुन्छ, बेलायतसँग भएको हाम्रो सम्बन्धले के स्थापित गर्छ? हामीले अवलम्बन गरेका इतिहासको त्यो सभ्यतादेखि आजसम्म अवलम्बन गरेका के अरे पञ्चशीलको सिद्धान्तको हैसियत के हुन्छ, असंलग्नताको सिद्धान्तको हैसियत के हुन्छ, हाम्रो संविधानले निर्दिष्ट गरेको परराष्ट्र सम्बन्धको हैसियत के कसरी परिभाषित हुन सक्छ?
यसलाई अर्को पाटोबाट हेरौँ सर, ठ्याक्कै यहाँ जोड्न खोजेको मैले, जस्तो जसरी हामी डायलग मात्रै थियौँ, डायलग पार्टनर मात्रै थियौँ र हामी सदस्यताका लागि जान खोज्यौँ नि, हामीले चासो देखायौँ, त्यसै गरेर हामी परेडमा सहभागी भयौँ नि, त्यसलाई चाहिँ चीनले आफ्नो रणनीतिक सुरक्षा रणनीतिमा छ भन्ने रूपमा व्याख्या गर्यो होइन त।
हो, व्याख्या गर्दा
भनेपछि हामी जानेर नजानेर त्यसमा आकर्षित भयौँ, चीनले त्यसलाई
भयो, नजानेर है, त्यो जानेर होइन, नजानेर हो
त्यसमा आकर्षित भयौँ, चीनले त्यसलाई आफ्नो हितमा प्रयोग गर्यो।
प्रयोग गर्यो। त्यो कन्क्लुजन चाहिँ त्यो निष्कर्ष त्यो होइन होइन, योग्यले अयोग्यलाई फसाउने भन्ने प्रश्नै भएन क्या।
भनेको चीनले कूटनीतिक रूपमा हामीलाई फसायो भन्ने कि कसरी बुझ्ने यसलाई?
तपाईँ हामीले परीक्षा दिएर त्यो परीक्षा पत्रमा कुनै पनि अक्षर लेखेनौँ भने के हुन्छ? फस्यौँ भन्ने कि फसायो भन्ने, मास्टरले फसायो भन्ने कि परीक्षा केन्द्रले फसायो भन्ने के भन्ने, त्यसलाई के भनेर परिभाषा गर्ने?
तर
त्यस कारणले यो चाहिँ अयोग्यताको पराकाष्ठा हो क्या, असक्षमताको पराकाष्ठा हो।
यो यो मैले यो प्रश्न किन अलिक दोहोऱ्याइरहेको छु भने जस्तो हिजो बिआरआईको सन्दर्भमा यस्तै कुरा आयो होइन, यही विषयलाई पनि होइन, जति बेला यो जीएसआईको विषय आयो त्यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थिए, एसपिपीको विषय लिएर त्यो कुरा रोकियो। पछि राष्ट्रपतिले अनलाइन सम्बोधन गर्दा पनि यो विवादमा पर्यो र हामीले एसपिपीको चाहिँ यसो साधारण कुरा आउँदाखेरि पनि यो देशमा आगो बल्ने स्थिति बन्यो। तर त्यही लेभलको जीएसआईको बारेमा आज कोही पनि बोलिरहेको छैन भनेपछि यो अर्को यसलाई कसरी बुझ्ने, यो के भइरहेको फेरि अहिले?
बोलेन होइन, यसलाई यो अर्धचेतनको उपलब्धि, अर्धचेतनको क्षति भन्ने चाहिँ नि यसरी यो त्यसलाई ठ्याक्कै शब्दमा भन्दाखेरि अर्धचेतनको क्षतिका रूपमा बुझ्न सकिन्छ।
अह
यसको परिणाम चाहिँ के हुन्छ भने हामी के भयौँ भन्नुहुन्छ भने मैले बारम्बार त्यो शब्द प्रयोग गरेको छु क्या।
अह
हामी आज उत्तराधुनिक कालमा छौँ।
अह
सौभाग्यवश हाम्रो भूमि अत्यन्तै महत्त्वपूर्ण स्थान, के अरे हामी जुन ठाउँमा अवस्थिति छ त्यो अत्यन्तै महत्त्वपूर्ण स्थितिमा अहिले बन्न इतिहासदेखि त थियो, तर अहिले झन् यसको महत्त्व बढेर गयो।
अवस्थिति, अह अह
किनभने दुईटा शक्तिशाली देश र संसार एक ध्रुवीय गतिमा अगाडि बढिराखेको, एक ध्रुवभन्दा अगाडिको चाहिँ बाइपोलर चाहिँ के दुई ध्रुवीय विश्व चलिराखेको, अहिले दुई ध्रुवीय विश्वलाई चाहिँ दुई ध्रुवमा विभाजन गर्ने अर्को के अरे राष्ट्र दिनादिन शक्तिशाली हुँदै गएको अवस्था हो।
शक्तिशाली राष्ट्र, अह अह ओहो ओहो
यी फ्याक्टरहरूले हामी अत्यन्तै महत्त्वपूर्ण के अरे
अवस्थितिमा, अह
अवस्थामा पुग्यौँ। र दुर्भाग्यवश के भयो भन्नुहुन्छ भने यसै बेला हाम्रो शासक यस्तो हुनुपर्थ्यो कि जस्तो पृथ्वीनारायण शाह जस्तो, जङ्गबहादुर राणा जस्तो, राजा महेन्द्र जस्तो, हो त्यो किसिमको शक्ति हुनुपर्ने।
ओहो
यहाँ त के भयो भन्नुहुन्छ भने तपाईँको चाहिँ नि एज अ होल जीवनकालमा एउटा सेन्टेन्स पनि सत्य नबोलिदिने के शासकीय हैसियतमा बसेको मान्छे
हिजो नेपालमा जुन विकास भयो त्यसमा त काहीँ न काहीँ शीत युद्धलाई नै प्रयोग गरेका थिए महेन्द्रले त, होइन?
हो। त्यो हो।
त्यसलाई काहीँ पसाउने भन्दा पनि त्यसलाई चाहिँ उपलब्धिका रूपमा प्रयोग गरियो।
जसले मलाई के लाग्छ भन्नुहुन्छ भने जुन देशले नेपाललाई चाहिँ संयुक्त राष्ट्रको सदस्यता हुन दिनु हुँदैन भन्यो त्यस देशमा सबैभन्दा बढी भिजिट हो क्या।
हो,
त्योसँग असाध्यै धेरै राम्रो कूटनीतिक सम्बन्ध स्थापित गरियो गएको आयो होइन।
सहयोग आयो।
त्यो अवस्था चाहिँ त्यो थियो। अहिले के भयो भन्नुहुन्छ भने एउटा वाक्य अब भोलि पदस्थापनको अहिले चर्चा नगरौँ, किनभने त्यो पदस्थापन र तत्त व्यक्तिहरूको चाहिँ जुन योग्यता छ त्यो योग्यताको बिचमा तालमेल हुँदैन।
अह
मान्छे हुँदा पनि संसदमा बोलेको भाषण र अहिले चीनबाट प्राप्त भएको समाचारको बिचको विरोधाभासी अवस्थाले के बिम्ब गर्छ?
हो।
हामी कहाँ छौँ संसारमा?
अर्को कुरा नि सर, जस्तो हामी क्लियर छैनौँ भन्ने त यसबाट पनि देखाउँछ।
यो
जस्तो बिआरआईको सन्दर्भमा काङ्ग्रेसले आफैले व्याख्या गरिरहेको छ, एमाले आफैले व्याख्या गरिरहेको छ, उहाँ के भइरहेको हो भन्ने उहाँ छँदैछ।
गर्छु
चीनले कसैका लागि त्यो बिआरआई संशोधन गर्ने कुरा रहँदैन, तर हामी त्यो संशोधन गऱ्यौँ भनेर खुसी भइरहेछौँ। एमसिसीको सन्दर्भमा हामी व्याख्यात्मक टिप्पणीमा रमाइरहेका छौँ। यदि त्यो सैन्य गठबन्धनको लेभलमा जाने रहेछ भने हाम्रो व्याख्यात्मक टिप्पणीले त्यसमा कति महत्त्व राख्छ भन्ने प्रश्न छ।
होइन। पहिलो विषय त के छ हजुरको भने त्यो संसदले व्याख्यात्मक टिप्पणी निर्माण गर्ने हैसियतै राख्दैन क्या। दुर्भाग्यवश तत्कालीन कानुन मन्त्रीले व्याख्यात्मक टिप्पणी पनि दिनुभयो त्यहाँ।
एउटा बाटो सजिलो अप्ठ्यारो निकाल्ने।
उहाँ कानुनको विद्यार्थी नै हो। अत्यन्तै दुःखका साथ मैले उहाँलाई के भन्छु भन्नुहुन्छ भने संसदले व्याख्यात्मक टिप्पणी निर्माण गर्ने हैसियतै राख्दैन। व्याख्या भनेको संसदको विषय नै होइन। संसद भनेको प्राइमेरी टेक्स्ट हो।
हो,
संसदले निर्माण गर्ने कानुन भनेको प्राइमेरी टेक्स्ट निर्माण गर्छ संसदले, कहाँ इन्टरप्रिटेसन गर्छ? त्यतिसम्म भनिदिँदाखेरि पनि ताली बजाउने अवस्थामा छ कि। त्यस कारणले मैले यो क्याच ओटकै रूपमा प्रयोग गरेको। यो हरेक क्षेत्रमा त्यो अयोग्यताको र अनैतिकताको चाहिँ जुन छ नि, यहाँ म त्यो विषय उठान गर्छु भन्ने, उहाँ गएर त्यो विषय उठान नहुने र यहाँ जुन विषयका लागि म जाँदैछु भन्ने त्यो विषयमा समाहित नभएर अर्को विषयमा चाहिँ प्रवेश गर्ने हो। त्यो नपुग्ने तयारी मात्रै होइन, त्यो त चेतनाले नै भ्याएन।
तयारी नपुग्ने।
मैले अघि तपाईँले सुरुमा भने नि, माध्यमिक तहले उत्तर आधुनिक काललाई सम्बोधन गर्न सक्दैन
चीनले दिन खोजेको सन्देश चाहिँ के हो त आजको दिनमा?
होइन। चिनले त के हो भन्ने
त्यो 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 लेख्यो नि उसले विज्ञप्तिमा, उसले दिन खोजेको सन्देश चाहिँ के हो?
यसो कसैले के हुन्छ भन्नुहुन्छ भने कतिसम्मलाई भ्यालु दिने भन्ने हुन्छ क्या। हामी सुन जोख्दाखेरि लालसम्मकालाई चाहिँ जोख्छौँ नि, त्यहाँभन्दा तलतिरकोलाई चाहिँ जोखिँदैन नि।
हो,
चिनले गरेको अहिले के हो भन्नुहुन्छ भने, चिनले गरेको अहिले गरेको अवस्था के हो भने त्यो जोख्दाखेरि पनि जोख्नसम्म पनि नसकिने अवस्था पुगेपछि दिने भ्यालु भनेको यही अवस्था हो। त्यस कारणले चिनको अगाडिपट्टि हाम्रो जुन उपस्थिति छ नि त्यसले कुनै अर्थ राखेन क्या, कुनै माने पनि राखेन। त्यस कारण उसले भ्यालु नै नदिएको, वास्ता नै नगरेको। अब यहाँ कस्तो भइदियो तपाईँको चाहिँ भन्नुहुन्छ भने कसै कसैले त्यो फोटाहरूलाई जोडेर सामाजिक सञ्जालमा के अरे देवत्वकरण पनि गरेका छन्।
देवत्वकरण गरे।
त्यो देवत्वकरण गर्ने योग्यतामा छ कि छैन, क्षमतामा छ कि छैन, त्यो काबिलतामा छ कि छैन, त्यो प्रबलतामा छ कि छैन भन्ने कुरा त अहिले चीनबाट प्राप्त भएका कागजले देखायो नि त। त्यो विषय
यसलाई यसरी बुझौँ सर, चीनलाई आजको दिनमा सुरक्षा रणनीति महत्त्व हो, त्यसमा नेपालको उपस्थिति अर्थपूर्ण रहन सक्छ, त्यो कुरा उसले त्यहाँ स्टेटमेन्टमा राख्यो। लिपुलेख भारत र व्यापार, भारत चीन व्यापार सम्बन्धमा नेपालका लागि नेपाललाई त्यो धेरै सोधिरहनु पर्ने होइन भन्यो, त्यसमा उसले महत्त्व दिएन, आफ्नो हितमा प्रयोग गर्यो, जुन स्वार्थमा प्रयोग हुन्थ्यो त्यो उसले प्रयोग गर्यो, अब अरू कुरा छोडिदियो।
त्यो गरेन गरेन गर्यो, त्यो गर्यो गर्यो छैन,
अब यहाँ अघि तपाईँले त्यो अवस्थितिको संवेदनशीलताको कुरा गर्नुभयो। अहिले चीनले जुन व्याख्या गरिरहेछ नि, हिजो शीतयुद्धको बेलामा एउटा दुई ध्रुव थियो भनियो होइन, बर्लिनको प्रकार झरेपछि विश्व एक ध्रुव हो भनेर भनियो, अहिले आएर फेरि बहुपक्षीयताको बहस चीनले चलाइरहेछ, यो के हो खासमा?
दुर्भाव बन्यो होइन, बहुपक्षीयता होइन।
अह
यसमा के हुन्छ भने शक्ति, जुन शक्तिको के अरे तपाईँको क्यानोनिकल भ्यालु हुन्छ नि, जस्तो चाहिँ नि के अरे जस्तो म यहाँलाई उदाहरण दिउँ, जस्तो एउटा बन्दुकमा गोलीको ट्रिगरबाट टार्गेटसम्म पुग्नका निमित्तको जुन जो त्यो तपाईँको चाहिँ जुन एउटा वे हुन्छ भनौँ न, वे हुन्छ हो, त्यसलाई चाहिँ क्यानोनिकल भ्यालु भन्छन् कि क्यानोनिकल त्यो कन्टेक्स्टमा र के अरे सैन्यशास्त्रका दृष्टिकोणले त्यसलाई चाहिँ क्यानोनिकल रेस भन्ने पनि भयो, क्यानोनिकल भ्यालु भन्ने पनि भयो।
अह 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 अह
जस्तो अर्को विषय के हुन्छ भने म कानुन शास्त्रकै विद्यार्थी भए हुनाले संविधानवादको निर्माण हुने बेलासम्म कन्स्टिट्युसनल क्यानोनिकल भ्यालु मेन्टेन गर्छ कि गर्दैन भन्ने पनि टेस्ट हुन्छ क्या, टेस्ट हुन्छ।
अह अह अह
यसै गरिकन के हो भन्नुहुन्छ भने अहिले के अरे बहुता अर्थात् सापेक्षता अर्थात् यहाँले भने जस्तो के अरे तपाईँको सबैलाई समेट्ने भन्ने विषय, त्यो विषय भनेको के हो भन्नुहुन्छ भने यो क्यानोनिकल मात्रै हो। अब्जेक्ट चाहिँ के हो भन्नुहुन्छ भने अब म चाहिँ यो अर्को ध्रुवको चाहिँ नेतृत्वकर्ता हुँ, अर्थात् नेटो थियो भने म वार्सा हुँ।
अह
हिजो के अरे संयुक्त राज्य अमेरिका थियो भने हिजो सोभियत सङ्घ थियो, अब म त्यो हुँ।
थियो भने अब म त्यो
म त्यो भूमिकामा चाहिँ प्रवेश गरिराखेको छु। म प्रवेश गरिरहँदाखेरि तपाईँहरूको चाहिँ साथ सहयोग र समर्थन प्राप्त हुनुपर्दछ भन्ने चाहिँ अर्थका रूपमा मैले बुझेको छु।
त्यसको अन्ततोगत अल्टिमेट गोल भनेको चाहिँ फेरि एक ध्रुवीय नै हो।
हो,
अन्तिममा गएपछि म मात्रै बलियो हुन्छु भन्ने नै हो, तर त्यो म मात्रै बलियो हुनलाई पनि पहिले त बराबर त हुनु पर्यो, त्यो शक्ति सञ्चयमा चीन लागेको अवस्था हो।
हो, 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 त्यो हुन्जेल त्यो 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 ऊ चाहिँ मभन्दा शक्तिशाली हुन्जेल म त्यहाँसम्म पुग्छु।
अह
त्यो पुग्नका निमित्त जुन चाहिँ नि ती अहिले जो उपस्थिति छ त्यो चाहिँ साधनका रूपमा उपस्थिति हुनुपर्छ र अल्टिमेट साध्य भनेको मै हुँ।
ओहो,
म दुई ध्रुवमा विभाजन गर्छु र त्यसभन्दा पछाडि म चाहिँ यसको नेतृत्व म गर्छु भन्ने अर्थका रूपमा हामीले बुझ्नुपर्छ।
त्यो ठ्याक्कै दुई ध्रुव जति हुन्छ नि कम्पिटिसनको बेला, त्यति बेलै होइन हामी जस्ता देश चाहिँ बढी संवेदनशील रूपमा फस्ने, चेपुवामा पर्ने चाहिँ।
होइन, यसमा त के हो भने कहिलेकाहीँ त्यसको फाइदा पनि लिन्छ, फाइदा पनि लिन्छ।
अह
जस्तो मैले अत्यन्तै चाहिँ नि यो अहिलेको जुन कन्टेक्स्ट छ नि यसमा डिप्लोमेसीका सन्दर्भमा मैले यो के अरे फरेन रिलेसनका सम्बन्धमा जुन पाकिस्तानको भूमिका छ नि त्यसलाई अत्यन्तै सक्षमताका आँखाबाट हेरेको छु मैले।
अह अह कसरी?
अहिले जुन तपाईँको चाहिँ नि अहिले पाकिस्तानको जुन भूमिका छ त्यो अपरेसन सिन्दुरको विषयमा पनि तपाईँ हामी छलफल गरेका थियौँ त्यो विषयमा र अहिले अन्तर्राष्ट्रिय समर्थनका सन्दर्भमा र कन्टेम्पोरेरी कन्ट्रीका कन्टेस्टमा र आफ्ना छिमेकीका चाहिँ कन्टेस्टमा चाहिँ नि जुन के अरे पाकिस्तानले सफलता प्राप्त गरेको छ त्यो अत्यन्तै के अरे परराष्ट्र सम्बन्धका सन्दर्भमा एउटा अध्ययन गर्न लायक, बुझ्न लायक, देख्न लायक र पढ्न लायक विषयवस्तु बनेको छ।
अह अह
जब के अरे विभाजन हुन्छ नि, जब विभाजन हुन्छ, विभाजन हुनु भनेको के हो भन्नुहुन्छ भने यसलाई चाहिँ आफ्नो उपभोगका निमित्त पनि प्रयोग गर्न सकिन्छ, आफ्नो फाइदाका निमित्त पनि प्रयोग गर्न सकिन्छ र अयोग्यता भयो भने साधनका रूपमा आफू सधैँ मिसिने हो।
अह ओ अह
जस्तो अहिले चाहिँ हामीलाई यस्तो सुन्दरताको परिणाम छ हेर्नुहोस्, यस्तो सुन्दर अवस्थाको सिर्जना छ। दुईवटा शक्तिशाली देश छन्। विश्व अहिले पनि एक ध्रुवीय अवस्थामा के अरे एक ध्रुवमा सीमित छ।
हो।
छिमेकी देश अहिले इन्टरनेसनल इन्भाइरोमेन्टले छिमेकी देशहरू, छिमेकीका छिमेकहरू, छिमेकीका छिमेकहरू कुनै पनि त्यो छिमेकीसँग चाहिँ के अरे सार्थक सम्बन्ध राख्न अर्थात् सार्थक सम्बन्ध नभएको अवस्था छ। यो अवस्थामा हाम्रो भूमिका, हाम्रो योग्यता, हाम्रो दक्षता र हामी अन्तर्राष्ट्रिय जगतमा आफूलाई पहिचान गर्ने सुअवसरका रूपमा यो अवस्थालाई लिन सकिने अवस्थाहरू थियो क्या। दुर्भाग्यवश अयोग्यता र अनैतिकताको जुन पराकाष्ठामा हामी बस्यौँ र नेपाली जनताले चाहिँ जुन छनौट प्रक्रियाबाट, जुन अयोग्यता मार्फत जुन शासकीय पदस्थापनलाई निर्माण गरे हो, त्यसको परिणाम अहिले तपाईँको प्रश्न हो। तर मेरो उत्तर चाहिँ यसमा के हो भन्नुहुन्छ भने यसलाई अवसरका रूपमा लिनुपर्छ।
यसलाई अझै प्रश्न पारौँ सर, हाम्रा लागि आजको दिनमा एससिओमा सदस्य हुन पाउनु ठुलो कुरो हो कि सार्क जस्ता शक्तिहरूलाई चाहिँ बलियो बनाएर हामी चाहिँ भूमिकामा मध्यस्थतामा आउनु?
यसलाई होइन होइन होइन, मैले यसलाई कसरी हेरेँ भने सरले अलिकति यसलाई ब्रड पर्सपेक्टिभमा हेरेको जस्तो बुझेँ मैले। यसलाई कसरी हेरेँ भने हामी इतिहासको त्यो गर्विलो इतिहास बोकेको देश हो।
हो
इतिहासका धेरै देशहरू संसारका नामकै हिसाबले भन्यो भने संसारको सबैभन्दा पुरानो देश हो, पुरानो देश हो।
हो
अनि हामीले इतिहासमा यस्ता यस्ता शासकहरू भेटायौँ, हाम्रो यो भूमिमा जन्म भयो, जसका कारणले यो मुलुक आज हामी संसारभरि परिचित हुने सुअवसर प्राप्त गऱ्यौँ। अहिले कस्तो अवस्था सिर्जना भएको छ भन्नुहुन्छ भने तर हामीले दुई तिनवटा फन्डामेन्टल विषयहरूलाई कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन। जस्तो हामी कसैको साध्य हुनु हुँदैन, साधन सरी करेक्सन, साधन हुनु हुँदैन, साधन हुनु हुँदैन, कसैको वस्तु पनि हुनु हुँदैन, वस्तु पनि हुनु हुँदैन।
हो, साधन हुनु।
जस्तो यहाँले भनेको जस्तो चाहिँ के अरे कसैको सैन्य रणनीतिको पार्टनर पनि बन्नु हुँदैन। पार्टनर नबन्दा, पार्टनर बन्दा सम्बन्धीलाई फाइदा हुन्छ भने पार्टनर नबन्दा आफूलाई फाइदा हुने जुन के अरे क्रियाहरू छन् हो त्यो क्रियातर्फ आफू उन्मुख हुने हो क्या। जस्तो अहिले के अरे इकोनोमिक डेभलपमेन्टका सन्दर्भमा जस्तो अहिले अमेरिकाले भारतलाई जुन टेरिफ लगाएको छ नि, त्यो टेरिफको हामी फाइदा लिन सक्छौँ सक्दैनौँ?
ओहो
हाम्रो विचार त्यतातर्फ उन्मुख हुनु पर्दछ।
ओहो, एक्ज्याक्टली हो।
अहिले के अरे भारतका माल वस्तुहरूको जुन अमेरिकामा 20% जस्तो जो बजार छ त्यो बजार हामी अब्जर्भ गर्न सक्छौँ कि सक्दैनौँ? अर्थात् हामी नेपालमा नै मल्टिनेसनल कम्पनीहरू स्थापना गरेर भारतले अमेरिकामा पठाएका जुन सरसामानहरू छन् हामी मुलुकबाट पठाउन सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न हो क्या, महत्त्वपूर्ण प्रश्न पर्छ।
अथवा भारतको त्यो ट्यारिफ छ भनेर हामीले त्यसमा फाइदा लिन सक्छौँ कि सक्दैनौँ?
सक्छौँ सक्दैनौँ हो, विषय त्यो हो क्या, विषय त्यो हो।
हो।
अब त्यो गर्दाखेरि हाम्रो इकोनोमिक ग्रोथ कहाँ पुग्छ? हेर्नुहोस् न, उद्देश्य हेर्नुहोस् त, पैसा लिन काहीँ पनि नछोड्ने, ऋण भनेपछि देख्नै नसक्ने, शासकीय योग्यता, शासकको पदस्थापनमा बसेको व्यक्तिले त्यो चिन्तनका साथ, त्यो योग्यताका साथ अगाडि बढ्यो भने मुलुक कहाँ जान्छ?
इरानी गलैँचा त कतारले बेच्छ क्यारे युरोपतिर, होइन, आफ्ना ऊ बनाएर, जबकि चाहिँ इरान चाहिँ प्रतिबन्धमा छ।
हो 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 बनाएर छ होइन। यो योग्यताले हामी कहाँ पुग्छौँ? आज त्यसको औचित्यता के हो? औचित्यता के हो? अझ फेरि पोजिसन के छ हेर्नुहोस्। अहिले त्यो चाहिँ नि त्यो के अरे तपाईँको चाहिँ जुन साङ्घाई सहयोग सङ्गठनको जुन छ नि, त्यसमा हाम्रो हैसियत के हो?
अहिले त डायलग त ओहो
हामी त डायलग सदस्य नै हो हामी।
ओहो
अझ त अर्को विषय त अघि मैले पनि यहाँलाई निवेदन गरेँ, निमन्त्रण त अर्कैले आयो।
हो
अनि त्यो भूमिकामा आफू स्थापित हुनुपर्ने कारण, जसका कारणले मुलुकलाई चाहिँ चीनसँग अहिले महत्त्वपूर्ण प्रश्न के हो, चीनसँग 15वटा जिल्ला जति हाम्रा जिल्लाहरू क्या चीनसँग जोडिएका छन्।
हो,
अहिले 5वटा कि 6वटा नाका मात्रै छन्।
दुईटा नाका बन्द भएर दसैँ मङ्गिरहेछ।
छ। अहिले त्यो 15वटै जिल्लामा हामी 15वटै नाका खोल्छौँ भन्ने प्रश्न के अरे प्रस्ताव किन नउठाउने? मुलुकका हितका निम्ति, देशका हितका निम्ति, जनताका हितका निम्ति, जनताको के अरे आर्थिक विकासका निम्ति, आर्थिक रूपान्तरणका निम्ति, आर्थिक परिवर्तनका निम्ति त्यो प्रश्न कहाँ गयो आज?
चिनको लगानी ल्याएर नेपालमा उत्पादन गरेर विदेश निर्यात गर्न सक्ने स्थिति बनाउने कि नबनाउने?
हो सक्छ नबनाउनु हो प्रश्न त्यो हो नि, महत्त्वपूर्ण प्रश्न त्यो। त्यस कारणले के हुन्छ भन्नुहुन्छ भने हरेक देशहरू हामीले इतिहासलाई हेर्दै गयौँ भने जति बेला बेलायतमा गणतन्त्र थियो र के अरे ओलिभर क्रम्बल र रिचार्ड क्रम्बलहरूले शासन गरेका थिए नि, हो त्यो अवस्था आज हामी त्यो अवस्थामा छौँ क्या। जति बेला स्पेनमा फ्रान्सिस फ्रान्कोहरूले शासन गरेका थिए नि, अगस्टो पिनोचेले चिलीलाई कहाँ पुर्याए, उनी चाउचेस्कुले रोमानियालाई कहाँ पुर्याए, पोलपोटले कम्बोडियालाई कहाँ पुर्याए।
हो।
त्यस कारणले राज्यको जीवनमा त्यस्ता शासकहरू जो अयोग्यता, अनैतिकता, निर्बलहरू, बेकाबिलहरू, असक्षमहरू हुन्छन् नि, हो त्यस कारणले अत्यन्त महत्त्वपूर्ण रोल भनेको यहाँहरूको हुन्छ क्या।
यही बेला
यहाँहरूको मैले यहाँहरूको परिभाषा पनि गरेको छु।
यहीँनिर नि सर मैले अलिकति प्रश्न हुन खोजेको, जस्तो एउटा बहस चाहिँ के भइरहेछ भने नि, जस्तो विश्व एक ध्रुवीय भयो भन्दै गर्दाखेरि अब चाहिँ असंलग्नताको चाहिँ औचित्य सकिँदै गयो, काहीँ न काहीँ हामी संलग्न हुनैपर्छ।
औचित्य
जस्तो आजको दिनमा चीन र भारत मिल्दिए, कालापानी लिपुलेक निल्दिए भन्ने किसिमले व्याख्या भइरहेछ होइन। यसको अर्थ हाम्रो संलग्नता अमेरिकातिर पश्चिमतिरको थियो कि अथवा हाम्रो संलग्नता उत्तरतिरको थियो भने उत्तरको पो मान्छे बोलिदिन्थ्यो कि भन्ने किसिमले व्याख्या भइरहेछ नि, यसलाई कसरी हेर्नुहुन्छ?
यस होइन, यो कसो हो भने म कतैतिर लागेन भने दुईटाकै पनि हुन्छु भन्ने पनि हुन्छ नि। म दुईतिरै लागिनँ तर म दुइटैको हुँ नि, नहुँदाखेरिको फाइदा, नहुँदा दुइटैको हुन उपयुक्त कि दुइटैको हुन उपयुक्त कि एउटाको हुनु अरू अर्कोतिर नहुनु उपयुक्त भन्ने प्रश्न हो क्या यहाँ प्रश्न हो।
एउटाको हुनु उपयोग
हाम्रो त के भयो भन्नुहुन्छ भने तपाईँ कसरी भाष्य परिवर्तन हुन्छ भन्नुहुन्छ भने भाष्य परिवर्तन त्यसमा कुनै शङ्कै छैन। लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको होइन भन्ने कुनै पनि तथ्ययुक्त आधार कारणहरू छैन।
छैन।
दुर्भाग्यवश हेर्नुहोस् है, हाम्रो योग्यता कहाँ छ? म उहाँहरू हुन त लाज नभएपछि अब के अरे तपाईँको चाहिँ नि गोरु किन नाङ्गै भयो भन्ने प्रश्नको उत्तर त म के लाज मानेन भन्ने, तपाईँ जन्मिँदाखेरि नाङ्गै हुनुहुन्थ्यो भन्ने प्रश्नको उत्तर मसँग छैन अहिले, र तपाईँ चितामा हुँदा पनि नाङ्गै हुनुहुन्छ है भन्ने प्रश्नको पनि उत्तर छैन। अहिले महाकाली सन्धि गर्नेको अनुहार नेपाली जनताका अगाडि के होला? यदि त्यो साँच्चै तपाईँ हामीले परिभाषित गरेको मान्छेका रूपमा, सिग्निफायर रूपमा पनि, सिग्निफाइड रूपमा पनि त्यो मान्छे हो भनेर भन्यो भने महाकाली सन्धि गर्ने मान्छे व्यक्तिहरू जो जो छन् नि शासकहरू, हो ती शासकहरू नेपाली जनतातर्फ कसरी हेर्न सक्छन् अथवा देखिन सक्छन् अथवा बुझिन सक्छन्?
लिपुलेखमा उहीँ राष्ट्रियता उनीहरूले छाटिरहेछन् होइन, घरेलु कन्जुम्सनको इस्यु बनाइरहेछन्।
छ हो त्यो हेर्नु, शारदा ब्यारेजमा शारदा बाँध बनाउँदाखेरि जुन भूमि फिर्ता गर्छु भन्ने फिर्ता गरेको छैन। आज गर्नुपर्ने के थियो हजुरको भने हामी लिपुलेख, लिम्पियाधुरा र कालापानीका सन्दर्भमा अब गर्नुपर्ने विषय के हो भन्नुहुन्छ भने हामीले हाम्रा यो दुईटा छिमेकी मात्र होइन, संसारमा 192 93 देशहरू छन्। यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्न सकिने अवस्था छ। संयुक्त के अरे अन्तर्राष्ट्रिय न्यायालयमा प्रवेश गराउन सकिने अवस्थाहरू विद्यमान छन्। अन्तर्राष्ट्रिय न्यायालयमा प्रवेश गराउन नसकिने अवस्थामा संयुक्त राष्ट्रको चाहिँ के अरे फोरममा यसलाई चाहिँ यो प्रश्नलाई चाहिँ उठान गर्न सक्ने गर्नुपर्ने अवस्था चाहिँ विद्यमान छ। अहिले पनि छन् संसारका धेरै जस्तो तपाईँको चाहिँ नि इन्डिया र पाकिस्तानकै विषयमा, यो काश्मीरको विषयमा अहिले पनि त्यो विवाद जीवितै छ नि।
हो,
अब धेरै विषय छन्, निकारागुवासँग अमेरिकाकै छ, ग्वान्टेनामोको बेका सम्बन्धमा क्युबासँग अहिले पनि छ, मेक्सिको सम्बन्धमा युद्धै भएको अहिले पनि त्यो विषय विवादित छ, क्यानाडासँग अमेरिकाको अहिले पनि त्यो विवादै छ होइन।
इन्डोनेसिया, थाइल्यान्ड,
त्यस कारणले मुख्य विषय चाहिँ के हो अहिलेको हजुरको भने अहिलेको हाम्रो त अहिले मुलुकका निमित्त मुलुकको के अरे नागरिकताको प्रश्न उठेको बेला, मुलुकको औचित्यतामाथि प्रश्न उठेको बेला शासकीयहरू भुइँफुट्टा तरिकाले प्रदर्शित हुनु दुर्भाग्यपूर्ण अवस्था हो मुलुक।
अथवा यसलाई घरेलु राजनीतिको अस्त्र मात्रै बनाउनु।
यता अस्त्र र आफू रसमुल्लावादीका रूपमा परिभाषित हुने र हरकत चाहिँ भुइँफुट्टावादीको हरकत स्थापित गर्ने, जस्तो त्यहाँ तपाईँको चाहिँ नि परेडमा सामेल हुने किसिमलाई मैले यो एउटा भुइँफुट्टावादी हरकतका रूपमा परिभाषित गरेको छु। संसदमा चाहिँ नि के अरे म लिपुलेख, लिम्पियाधुरा र कालापानीका बारेमा प्रश्न उठाउँछु, एउटा रसमुल्ला र एउटा कण्ठमुल्लावादीले चाहिँ के अरे व्यक्त गर्ने अभिव्यक्ति जस्तो त्यो पदस्थापनको गरिमालाई चाहिँ त्यो ढङ्गले प्रस्तुत गरिनु हुँदैन भन्ने मेरो दृष्टिकोण। र नेपाली जनताले पनि के बुझ्न आवश्यक छ भने अब कण्ठमुल्लावाद, रसमुल्लावाद र बाट मुलुक अब चल्दैन मुलुक। उत्तर आधुनिक काललाई सम्बोधन गर्ने नैतिकता र योग्यताको जगबाट निर्माण भएको नेतृत्वले मात्रै मुलुकको अस्तित्व, इतिहासको त्यो गर्विलो इतिहासलाई चाहिँ के अरे सार्थकतामा पुर्याउनु, निर्वाह गर्न भूमिका निर्वाह गर्छ भन्नेमा मेरो यसमा अहिले त्यो विषयमा चाहिँ मेरो चाहिँ कन्क्लुजन छ। त्यस कारणले हामीले जति गऱ्यौँ सर, हामीले चाहिँ नि के अरे तपाईँको चाहिँ नि जति ठुला आदर्शका कुरा गऱ्यौँ भने कहिलेकाहीँ लाज लाग्छ मलाई। कस्तो लाज लाग्छ भन्नुहुन्छ भने यहाँहरू जस्तैबाट के प्रश्न आउँछ भन्नुहुन्छ भने फलानाले त यो बोलिदिनु भयो भन्ने प्रश्न आउँछ क्या। के क्रिया गर्यो भन्ने महत्त्वपूर्ण हो क्या।
हो, बोलो भन्ने होइन,
बोले मौखिकबाट क्रिया चाहिँ चल्दैन क्या। क्रिया गर्नका लागि के अरे तपाईँको चाहिँ नि काम भएकै हुनुपर्दछ। के परिणाम प्राप्त भयो महत्त्वपूर्ण त्यो विषय हो क्या। आज प्रधानमन्त्रीजी चीन जानुभयो, परिणाम के प्राप्त भयो? हिजोको भन्दा आज एक स्टेप तल हामी गिरेको अवस्था छ।
चिनबाट पाउने कुरा पनि पाइएन, लिपुलेखको विषय पनि उठेन, त्यो परिणाममा पुग्ने खालको स्थिति बनेन।
पाइएन, उठेन, बनेन
भनेपछि त हामी त अझ ड्युलिजनमा पऱ्यौँ।
हो। अझ हामी त्यो एक स्टेप तल खसेका छौँ क्या। किन खसेका छौँ, किन भ्यालु दिँदै रहन्छ भन्नुहुन्छ भने यसका अरू फ्याक्टरहरू पनि मैले नैतिकता बारम्बार जोडेको छु नि। जस्तो हाम्रो के अरे परराष्ट्र मन्त्रीज्यू बाहिर जान लाग्नुभयो भने बडो दुःखका साथ भन्नुपर्छ क्या यो पीडा। तपाईँले परराष्ट्र मन्त्रीको नाम गुगलमा खोजिदियो भने भुटानी शरणार्थी भनेर पहिला आइदिन्छ। हेर्नुहोस् है, अब त्यो निमन्त्रणा दिनेले अब कुन ढङ्गले तपाईँलाई ट्रिट गर्छ भने राष्ट्र राष्ट्रको बिचको सम्बन्ध पनि एउटा मानवीय सम्बन्ध जस्तै त हो, जस्तै हो नि।
हो हो, कति सम्मान दिने, के दिने।
राज्य पनि एउटा राज्य चाहिँ निर्जीव जनावर हो क्या। राज्य निर्जीव जनावर हो, मान्छे सजीव जनावर हो। भिन्नता यो हो नि, यो हो नि विषय। राज्य कृत्रिम के अरे व्यक्ति हो, मान्छे चाहिँ प्राकृतिक व्यक्ति हो। यो विषय भिन्न यति हो। तर राज्यका सबै क्रियाकलाप मान्छे जस्तो हो। अब प्रधानमन्त्रीज्यू विदेश जाँदाखेरि हामीले एउटा अत्यन्त विचारणीय पक्ष पनि के छ भने हामी नागरिकको हैसियतले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गरेका छौँ कि छैनौँ, तत्त पदस्थापन पर्ने। जस्तो अहिले प्रधानमन्त्रीको इमेज के छ? मुलुक 27 खरबमा छ, यान्सेल छ, गिरिबन्धु छ।
यसलाई एकै शब्दमा भनिदिउँ सर, होइन, उसकै नागरिकले नपत्याउने प्रधानमन्त्रीलाई हामीले किन पत्याइदिने?
ओ हजुर, किन बताइदिनु? अब त्यो चाहिँ के गर्छ भने तथ्य हेर्छ क्या, जसले निमन्त्रणा दिएको त्यसले हेर्छ। अनि त्यो हेरिसकेपछि भ्यालु कहाँ हुन्छ?
अर्को कुरा यही भएर हो शक्ति राष्ट्रहरू हामीलाई साझेदारका रूपमा होइन, सैन्य अस्त्रका रूपमा मात्र प्रयोग गर्न खोज्छन्।
नोकरका रूपमा, दासका रूपमा, रैतीका रूपमा, हलीका रूपमा, कोदालेका रूपमा परिभाषित के अरे गरे के त्यो व्यवहार गरेका छन्। अनि तपाईँ होइन यसैमा
एसएसपीको सन्दर्भ होस् अथवा यो जीएसआईको सन्दर्भ होस्, उनीहरूलाई हामीलाई साझेदारका रूपमा हेरेका होइनन्, अस्त्रका रूपमा हेरेका हुन्।
होस्, अब यहीँ हेर्नु न, तपाईँको चाहिँ हैसियत के छ भने डायलग सदस्य, सिमाना जोडिएको देश हो मेरो हैसियत चाहिँ यो छिमेकी हो।
जबकि त्यसको सुरुवातमा कजाकस्तान जस्ता साना साना देशहरूको महत्त्वपूर्ण भूमिका छ।
ओ अफगानिस्तान पर्यवेक्षक छ।
ओहो,
अनि हाम्रो भूमिका त्यो त के अरे मर्यादाक्रम गर्दा पनि हामी तेर्सो छौँ, त्योभन्दा पछाडि त अर्को लाइनै छैन नि। अनि हामीलाई के भनेका रहेछन् त? त्यो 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 तिनवटा लाइनबाट पुष्टि हुँदैन। हामी त्यो अवस्थामा छौँ क्या सर।
अब अन्त्यमा चाहिँ सर, यो अब सबैभन्दा बढी यो सैन्य परेडको विषय चर्चामा रह्यो होइन। ठ्याक्क दृश्य हेर्ने भने विश्व शक्ति राष्ट्र एक किसिमको जस्तो पनि देखियो, किनभने भारत, चीन, रुस जस्ता एक ठाउँमा देखिनु भनेको त्यसलाई एकदम सिरियसली लिने स्थिति नै बन्यो। सँगसँगै त्यसको अर्को पाटो सबैभन्दा महत्त्वपूर्ण के हो भने एकतिर किम र एकतिर पुटिन राखेर त्यो सैन्य परेड गर्न सी जिनपिङ सफल भए। यो दिएन खोजेको सन्देश के हो? यो विश्व भूराजनीतिक अहिले रूपमा जुन विकास भइरहेछ नि ध्रुवीकृत रूपमा र यो अवस्था बनिरहेछ, त्यसमा यसको सन्देश के हुन सक्छ?
होइन, त मात्र होइन, म हामी पनि छौँ भन्ने, त मात्र होइन हामी पनि छौँ, हामी मध्येबाट म छु भन्ने हो कि यसको सन्देश चाहिँ। अब तेरो मात्रै सबै चल्दैन है, हामी पनि छौँ, हामी मध्येबाट म छु भन्ने यो सन्देश के अरे तत्तलाई चाहिँ त्यो सन्देश दिन खोजिएको अवस्था चाहिँ हो।
यो अवस्थामा अमेरिका जस्ता देश अथवा पश्चिमा शक्तिहरू र नेपाल जस्तो अस्थिर स्वभावको देश, नेपालमा यिनीहरूको पर्ने प्रभाव कस्तो होला?
होइन, यो त कस्तो छ भन्नुहुन्छ भने यसलाई ट्याकल गर्न सकिएन भने नि, मैले यहाँलाई पनि भने अहिले लिपुलेख, लिम्पियाधुरा र कालापानीको जुन इस्यु उठ्यो, त्यो इस्युले मुलुकको औचित्यतामाथि प्रश्न खडा गरेको छ, मुलुकको नागरिकतामाथि प्रश्न खडा गरेको छ कि मुलुकको सार्वभौम सत्तामाथि प्रश्न खडा गरेको छ।
यहाँले भनेकै, यहाँले परिभाषित गरेकै जुन अवस्था जुन छ नि, त्यो अवस्थामा यसलाई उपयुक्त ढङ्गले चाहिँ सम्बोधन गर्न सकिएन भने अत्यन्त योग्यतापूर्ण, अत्यन्तै नैतिकतापूर्ण, अत्यन्तै दूरदर्शितापूर्ण तरिकाले के अरे यसलाई सम्बोधन गर्न सकिएन र त्यहाँ आफ्नो पोजिसन स्थापित गर्न सकिएन भने मुलुकमाथि चाहिँ प्रश्न खडा भएको छ।
तपाईँलाई यो देशको स्थिति थाहा छँदैछ, नेताको स्थिति थाहा छँदैछ, परिस्थिति थाहा छँदैछ। हामी त्यसो भए भू राजनीतिक रूपमा ओह्रालो यात्रामा छौँ,
पुष्टि भयो नि, होइन, त्यो त प्रमाणित भयो नि।
दुर्घटनाको मुखतिर छौँ।
यहाँ संसदमा बोल्छु भन्ने त्यहाँ गएर नबोलिदिएपछि के हुन्छ? शासक। यहाँ एउटा प्रयोजनका लागि म जाँदैछु भन्ने त्यहाँ गएर अर्को प्रयोजनमा सहभागी भएपछि के हुन्छ? आज जेलेन्स्कीले मुलुक कहाँ पुर्याए, बुरहानुद्दिन रब्बानीहरूले अफगानिस्तान कहाँ पुर्याए, आज इरान कहाँ पुगेको छ, इराक कहाँ पुगिसकेको छ। त्यस कारणले के हो भन्नुहुन्छ भने हामी त आज 27 खरब भोलि 28 खरब हुन्छ, हामी त्यो अवस्थामा छौँ। आज अझ यहाँ कस्तो अवस्था छ थाहा छ तपाईँलाई? अत्यन्तै गहिरिएर हेर्नु, विश्वका सबै सभ्य देशहरूमा फुटपाथको पसल हुन्छ। यहाँ फुटपाथ उन्मूलन गर्ने त्यो किन रहेछ भन्नुहुन्छ भने 2 लाख 3 लाख 4 लाख 5 सम्मका जुन पैसा भएका मान्छेहरू छन् तिनीहरूले व्यापार व्यवसाय गरेर जीविकोपार्जन गर्दो रहेछ। अहिले त्यो फुटपाथ अन्त गरिसकेपछि त्यो श्रमिक जनशक्ति छ नि, कतारमा गएर कि सिटमा बसेर फर्किने कि बाकसमा बसेर फर्किने अवस्था पुगेको छ। अहिले कबाडीको अर्को खेल रहेछ नि, हेर्नुहोस् है मुलुक अब कहाँ छौँ भन्ने जज यहाँले नै गर्ने हो, किनभने यो समाजको प्रकाश भनेको यहाँहरू हो क्या प्रकाश। हामी त लाइटहरू हुन्, तपाईँले बालिदिनु भयो बल्छौँ, स्विच अन गरिदिनु भयो बल्छौँ, स्विच अफ गरिदिनु भयो बन्द हुन्छ। अनि अहिले कबाडीको के रहेछ तपाईँ, कबाडी के अरे काठमाडौँबाट विस्थापित गर्ने, तर हामीले त फोहोर त फाल्यौँ, तर त्यो फोहोर फालिसकेपछि जहाँ फोहोर जम्मा गर्ने भनिएको छ नि त्यहाँ कबाडी सामान र अर्को सामानका बिचमा छुट्टै भिन्न हुँदो रहेछ। अनि के अरे काठमाडौँबाट कबाडी अहिले तपाईँको चाहिँ नि अस्ति एकजना एउटा निजी विद्यालय खोलेको चाहिँ नि एकजना साथी आउनु भएको थियो, लगभग लगभग चाहिँ नि नेपाल सरकारलाई मात्रै के अरे तपाईँको चाहिँ नि 30% जस्तो कर तिर्छौँ भन्थ्यो, फिसबाट, विद्यार्थीको फिसबाट 30% कर तिर्छौँ भन्थ्यो। त्यसपछि गएर पञ्चायतकालमा स्कुलका बसमाथि चाहिँ के अरे भन्सार लाग्दो रहेछ। अनि अहिले कम्पनी रजिस्ट्रारको कार्यालयमा त्यो छ, अनि कम्पनी रजिस्ट्रारको कार्यालयमा तिर्नुपर्ने कति तिर्नुपर्ने नवीकरणका विषयमा त्यो हो।
अनि सेवामूलक हो भन्छ,
त्यसपछि गएर यहाँ चाहिँ के अरे तपाईँको चाहिँ वडा कार्यालयमा तिर्नुपर्ने कति हो। यसले गर्दाखेरि के रहेछ भने अनि अर्को विषय चाहिँ अब यो गरेपछि शिक्षाको शुल्क कति, स्नातकभन्दा माथि त पढ्नै दिनुहुन्न मुलुकमा भन्ने के अरे त्यो अवस्था सिर्जना भएर छ। शिक्षा, स्वास्थ्य, खानेपानी
साधारण कुरा हो।
हो, यो विषयले के प्रतिबिम्ब गर्छ भने मुलुक ओह्रालो होइन रसातलमा भाँसिने अवस्था पुगेको छ।
त्यसका लागि त परिवर्तनको कुरा होला, नेतृत्व र अथवा चाहिँ अवस्था परिवर्तनको कुरा होला, अथवा यो जुन परिस्थिति छ परिस्थिति परिवर्तनको कुरा होला।
हो,
त्यसको तयारीमा पनि हामी छैनौँ भन्छौँ फेरि, होइन? त्यो खालको त्यो शक्ति पनि बनिसकेको छैन भन्छौँ।
होइन नि, हामीले होइन बनिसकेको होइन नि, त्यो शक्ति त उत्पादनै हुने नहुने भयो क्या।
हो
जस्तो जसले मसल बेच्छ ऊ खाडीमा छ मसल बेच्ने, अनि जो चाहिँ दिमाग बेच्छ त्यो युरोप र अमेरिकामा भाँडामा छ।
हो। त्यसो भने के त हाम्रो भविष्य के त त्यसो
अब यहाँ चाहिँ हेर्नुहोस् है, यहाँ चाहिँ को छ भन्नुहुन्छ भने जो बिचौलियाको भूमिका निर्वाह गर्छ नि,
सरकारभन्दा बलियो छ त्यो।
नेपाल जस्तो हावापानी भएको देशमा, नेपाल जस्तो प्रकृति भएको देशमा जनसङ्ख्या घट्ने सम्भावना देखेपछि मुलुकको गति कहाँ छ भन्ने तिमीलाई थाहा हुँदैन।
त्यसो भने हाम्रो अबको विकल्प कोल्याप्स मात्रै हो।
यही अवस्था कन्टिन्यू भयो भने यो चेतनामा परिवर्तन भएन, नेपाली जनताको चेतनामा परिवर्तन भएन भने, यहाँले भने जस्तो चेतनामा परिवर्तन भयो भने चाहिँ सम्भावनाहरू हरेक क्राइसिसमा चाहिँ यो सम्भावनाको सुअवसर पनि हो, हरेक सङ्कट सम्भावनाको सुअवसर पनि हो।
हुन्छ नै। हस्, यो महत्त्वपूर्ण समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।